एसआई प्यानल नेपाल कम्पनीको आइपिओ पाउनुभएका र अहिलेसम्म होल्ड गर्नुभएका लगानीकर्ताहरूको लागि भने आजको यो भिडियोमा केही विशेष टिप्स रहेको छ। कम्पनीको कारोबार केही बढेसँगै अब कम्पनीको सेयर किन्ने कि बेच्ने, हामीले के गर्ने, होल्ड गर्ने कि के गर्ने, यसको बारेमा भिडियोमा चर्चा रहनेछ। भने अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रम अगाडि बढिरहेको बेलामा एउटा हस्पिटल सेक्टरको कम्पनीले करिब 70 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। यसको बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले यी दुई कम्पनीको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। साथै तपाईहरु प्रत्यक्ष रूपमा साथीहरूसँग डिस्कस गर्दै आइपिओ को बारेमा, सेयर मार्केटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा व्हाट्सएप ग्रुपको लिङ्क रहेको छ र टेलिग्राम च्यानलको लिङ्क रहेको छ। तपाईहरुलाई जुनमा सहज लाग्छ त्यसमा जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ अहिलेको समयमा मार्केटमा सबैभन्दा ट्रेन्डिङ विषय बनिरहेको र लगानीकर्ताहरूको बीचमा चर्चामा रहेको कम्पनी एसवाई प्यानल नेपाल कम्पनी लिमिटेडको ट्रान्जेक्सन सम्बन्धी, कम्पनीको मार्केट प्राइस सम्बन्धी सम्पूर्ण जानकारी। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म अर्थात् आजको दिनसम्म आइपुग्दा एसवाई प्यानल नेपाल कम्पनी लिमिटेडको सेयर प्रत्येक दिन सर्किट हान्दै अगाडि बढेको छ र अहिलेको समयमा कम्पनीको अन्तिम कारोबार करिब 753 रुपियाँ 20 पैसामा भइरहेको छ। यसरी हेर्दा यो कम्पनीमा 100 रुपियाँ लगानी गरेर एक किता सेयर हाट पार्ने लगानीकर्ताहरूले करिब 653 रुपियाँ 20 पैसाको नाफा कमाउन सफल भइसक्नु भएको छ भने 10 किता लगानी गर्नुभएका अर्थात् 10 किता सेयर पाउनुभएका लगानीकर्ताहरूले 6532 रुपियाँ नाफा कमाउन सफल भइसक्नुभयो आजको दिनसम्म आइपुग्दा। तर आजको दिनसम्म आइपुग्दा भने यो कम्पनीमा सेयर पाउनुहुने लगानीकर्ताहरू भने केही आत्तिएको अवस्था रहेको छ, किनभने आज सप्लाई अलि धेरै आएको छ। तुलनात्मक रूपमा आजको सप्लाई हेर्ने भने नर्मल लगानीकर्ताहरू आत्तिने अवस्था भने पक्कै पनि देखिएको छ। आजको दिनमा कम्पनीको मार्केट प्राइस भने करिब 676 रुपियाँ 77 पैसामा ओपनिङ भएको थियो, जसमा कम्पनीको करिब 9.99% हुन आउने 68 रुपियाँ 40 पैसाको ग्रोथ भएर 753 रुपियाँ 20 पैसामा अन्तिम कारोबार भएको थियो। यसरी कारोबारमा भइरहँदा यो कम्पनीको सेयरमा भने करिब 6392 जनाको कारोबार भएको छ, अर्थात् 6392 पटक कारोबार भएको छ, जसमा 64,350 किता सेयरको किनबेच भएको छ। यसरी हेर्दा आजको दिनमा एसवाई प्यानल नेपाल कम्पनीमा अलि धेरै सप्लाई आएको छ, तर तपाईहरु यति सप्लाईमा भने आत्तिनु पर्ने अवस्था छैन। यदि तपाईहरु आत्तिएर भोलि नै बेच्न थाल्नुभयो, सबैजनाले बाइङ प्रेसर भन्दा सेलिङ प्रेसर एकदमै बढाउन थाल्नुभयो भने कम्पनीको मार्केट प्राइस यहीँदेखि नै तल झर्न पनि सक्छ, किनभने यो कम्पनीको सेयर सङ्ख्या केही धेरै रहेको छ। यसले गर्दा पनि नर्मल लगानीकर्ताहरू अर्थात् करिब 4 लाख बढी लगानीकर्ताहरूले पाउनु भएको हुँदा धेरैजसो नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ होला। उहाँहरू आत्तिएर बेच्दा कम्पनीको मार्केट प्राइस भने बढ्न अलिक गाह्रो मान्न सक्ने देखिन्छ। यसर्थ अहिले नै तपाईहरु यो कम्पनीको सेयर बेच्न भने नआत्तिनु होला। SY panel Nepal company limited 100% वैदेशिक लगानीमा सञ्चालन भइरहेको कम्पनी हो। साथै यो कम्पनीले आइपिओ निष्कासन गर्दा अन्य कम्पनी जस्तै आफूले ल्याएको ऋणहरू तिर्ने, कम्पनीको खर्चहरू गर्ने जस्तामा कार्यमा नभएर कम्पनीका बिजनेसहरू एक्सपान्सन गर्ने र कम्पनीले ब्रान्चहरू एक्सपान्सन गर्ने काममा चाहिँ लगानी गर्ने भनेको कारणले गर्दा पनि यो कम्पनी केही नौलो खालको कम्पनी रहेको थियो। यसर्थ यो कम्पनीलाई अझै पनि स्ट्रङ होल्ड गर्न सक्ने हो भने मार्केट प्राइस मजाले बढाउन सकिन्छ। आज मेरो भिडियो हेर्ने जति पनि साथीहरूसँग यो कम्पनीको सेयर छ, तपाईहरु अझै नआत्तिनु होला, केही समयको लागि यो कम्पनीको सेयरलाई अझै पनि होल्ड गर्नुहोला। कम्पनीलाई स्ट्रङ होल्ड गर्न सकेको खण्डमा हामीले यसको मार्केट प्राइस नर्मली पनि 1000 रुपियाँभन्दा माथि पुर्याउन सकिनेछ र पुर्याउनु पनि पर्नेछ, किनभने यो एकदम राम्रो खालको कम्पनी रहेको छ। कम्पनीले अहिलेको समयमा कारोबार गरिरहँदा इपिएस 5 रुपियाँ 35 पैसा रहेको छ, जुन नयाँ कम्पनीको एकदमै राम्रो मानिन्छ। कम्पनीको बुक भ्यालु पनि 106 रुपियाँ 61 पैसा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। कम्पनीको पी रेसियो भने 140.79 गुणा रहेको छ, यो भने केही हाई रहेको छ, तर यो नयाँ कम्पनी रहेको छ, यति आत्तिनु पर्ने अवस्था छैन। कम्पनीको price to book value ratio 7.07 गुणा रहेको छ, यो भने केही बढ्दै जान सक्छ, किनभने कम्पनीको मार्केट प्राइस पनि बिस्तारै बढिरहेको छ। यसरी एसवाई प्यानल नेपाल कम्पनी लिमिटेडले अहिलेको समयमा भइरहेको कारोबार हेर्दा कम्पनीको मार्केट प्राइसमा बढाउन थोरै गाह्रो पर्न सक्ने सम्भावना पनि रहेको छ, तर सबैजनाले स्ट्रङ होल्ड गर्न सकेको खण्डमा भने अझै मार्केट प्राइस बढ्नेछ।
यसै प्यानल नेपाल कम्पनी लिमिटेड भविष्यमा राम्रो प्रफिट जेनेरेट गर्न सफल भएको खण्डमा आफ्ना सेयर धनीहरूलाई आउने आर्थिक वर्षहरूमा राम्रो लाभांश पनि दिन सक्ने खालको कम्पनी रहेको छ। यसर्थ यो कम्पनीको सेयर तपाईहरुले सकेसम्म होल्ड गर्नुहोला। तपाईहरुले लङ टर्मसम्म होल्ड नगरिकन केही समय पछाडि होल्ड गर्नुहोला र मार्केट प्राइस थोरै डाउन हुन लागेको खण्डमा चाहिँ त्यसलाई सेल गर्नुहोला र सेल गरिसके पछाडि अलि मार्केट प्राइस कम भयो भने त्यही पैसाले कम्पनीको अलि धेरै किता सेयर किनेर लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुनेछ। यो त भयो एसआई प्यानल नेपाल कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। अब भने कुरा गरौँ करिब 70 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हस्पिटल सेक्टरको नयाँ कम्पनी नारायणी सामुदायिक हस्पिटल कम्पनी लिमिटेडको सम्बन्धी सम्पूर्ण जानकारी। एनपिआई नारायणी सामुदायिक हस्पिटल लिमिटेडले विद्यमान धितोपत्र दर्ता तथा निष्कासन सम्बन्धी नियमावली र धितोपत्र निष्कासन तथा बाँडफाँड सम्बन्धी निर्देशिकामा भएको व्यवस्था बमोजिम आवश्यक नियमनकारी स्वीकृति प्राप्त गरी निकट भविष्यमा सर्वसाधारण लगानीकर्ताहरूका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले उक्त सेयर निष्कासन तथा बिक्री परिणय व्यवस्थापनका लागि नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री परिणयका रूपमा नियुक्त गरेको छ। अर्थात् यस कम्पनीले आइपिओ निष्कासन गर्ने सम्बन्धी लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेको छ। अब धितोपत्र बोर्डमा पनि अर्थात् धितोपत्र निष्कासनलाई पनि नियुक्त गरिसके पछाडि अब केही समय पछाडि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश पनि गर्नेछ। यस कम्पनीको जारी पुँजी 3 अर्ब 50 करोड रुपियाँ रहेको छ भने एनपिआई नारायणी सामुदायिक हस्पिटल लिमिटेडले आफ्नो जारी पुँजीको 20% हुन आउने सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने जनाएको छ। अर्थात् करिब 70 करोड रुपियाँ बराबरको यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। बाँकी 80%ले हुन आउने सेयर भने संस्थापक समूह अन्तर्गत रहनेछ। यसरी कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्दा करिब 70 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिनेछ, जसमा भाग्यमानी 7 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासनमा ल्याउनेछ। थप सेवा विस्तारका लागि कम्पनीले निर्माणको अन्तिम चरणमा रहेको 400 शय्या क्षमताको जनरल तथा क्यान्सर रोगलाई मध्यनजर गरी बनाएको हस्पिटल सञ्चालनका लागि थप पुँजी आवश्यक पर्ने भएकाले यस कम्पनीले सार्वजनिक निष्कासनमा जान लागेको कम्पनीको सञ्चालक चुडामणि खनालले जानकारी दिएका छन्। अर्थात् यस कम्पनीले आफ्नो बिजनेस एक्सपान्सन गर्नको लागि र हस्पिटल सञ्चालन गर्नको लागि आवश्यक पर्ने पुँजीहरू सङ्कलन गर्न हामी सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले किन्न सक्ने गरी यो कम्पनीले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। हस्पिटल सेवा तथा विभिन्न शैक्षणिक कार्यक्रम प्रदान गर्दै आएको एनपिआई नारायणी सामुदायिक हस्पिटल लिमिटेडको स्थापना विक्रम सम्वत 2063 सालमा भएको। कम्पनीका अनुसार हाल यसको वार्षिक कारोबार 1 अर्ब 15 करोड रुपियाँ रहेको छ भने संस्थामा करिब 425 भन्दा बढी कर्मचारीहरू कार्यरत रहेका छन्। भर्खरै सम्पन्न भएको सम्झौतामा एनपिआई नारायणी सामुदायिक हस्पिटल लिमिटेडको तर्फबाट सञ्चालक चुडामणि खनाल र नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष नारायण जोशीले हस्ताक्षर गरेका छन्। हस्ताक्षर समारोहमा निष्कासन कम्पनीका तर्फबाट सञ्चालक विष्णु कुमार तथा सञ्चालक निरज कुमार श्रेष्ठको पनि उपस्थिति रहेको थियो। यसरी नारायणी सामुदायिक हस्पिटलले करिब 400 शय्याको हस्पिटल विस्तार गर्नका लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीको आइपिओको पर्खाइमा तपाईँहरू हुनुहुन्छ या हुनुहुँदैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।